हिजो मध्य दिउँसो बिजनबारी बजार नजिकै रेलिङ 40मा भएको जघन्य हत्याले बिजनबारी क्षेत्रमा त्रासको माहौल छाएको छ भने यस काण्डको उचित न्यायिक जाँच हुनुपर्ने तथा अपराधीलाई चाँडै खोजी कठोर दण्ड दिनुपर्ने मागको साथमा सिटिजन फोरम बिजनबारीको आयोजनामा वरिपरिको विभिन्न संघ संस्थाहरूलाई लिएर प्रतिवाद र्यालीको आयोजना गरिएको छ भने उपस्थित सबैले यस्तो घटनाले बिजनबारी तनावग्रस्त भएको तथा दोषीलाई चाँडै खोजी कठोर सजाय हुनुपर्ने माग गरेका छन्।
घटित भएर गयो। एउटा दुःखलाग्दो घटना बिजनबारीमा घटेको छ। त्यो घटनाको बिजनबारी सिटिजन फोरम घोर भर्त्सना गर्दछौँ र यस सम्बन्धमा छानबिन सम्बन्धमा पुलिस प्रशासनले आफ्नो कार्य गरिरहेको छ र पुलिस प्रशासनको तर्फबाट विशेष नागरिकहरूलाई एउटा के जानकारी गराइन्छ भने गराउने हामीलाई अनुरोध गर्नुभएको छ भने पुलिसले आफ्नो छानबिन सुरु गरिसकेको छ, गर्दैछ र अहिले आउने दिनहरूमा पनि गर्नेछ। र पुलिसको छानबिनमा हामी नागरिकको तर्फबाट हामी पूर्ण रूपले सहयोग गर्नेछौँ र पुलिसको जुन चाहिँ छानबिन हुन्छ त्यो घटनास्थलमा क्राइम स्पटमा हामी साधारण जनता हामी त्यहाँ भिड नभइदिने, जसले गर्दा पुलिस प्रशासनले आफ्नो छानबिन गर्नमा असुविधा हुन्छ, कतिवटा एभिडेन्सहरू त्यहाँ नष्ट भएर जान्छ। त्यसकारण बिजनबारी सिटिजन फोरमको तर्फबाट हामी सम्पूर्ण नागरिकलाई हामी एउटा रिक्वेस्ट गर्न चाहन्छौँ कि पुलिसले आफ्नो इन्भेस्टिगेसन सुरु गर्दै जाँदा हामी साधारण जनता त्यहाँ नगइदिने हामी अपिल गर्दछौँ। र यस सम्बन्धमा हामी बिजनबारी भेगका सम्पूर्ण संस्थाहरू यहाँ घटनाको घोर भर्त्सना जनाउन विरोध गर्न यहाँ भेला भएको छौँ। र यो विरोध जुन चाहिँ छ यो एउटा शान्तिपूर्ण विरोध हो। हामी भोलि सायद जो हत्या भएको थियो उहाँको भोलि पार्थिव शरीर को अन्तिम संस्कार त्यहाँ हुनेछ र हामी तपाईँहरूलाई फेरि जनाउँछौँ। र भोलिको बेलुका समय बेलुकी 6 बजे हामी एउटा शान्तिपूर्ण क्यान्डल मार्च हामी निकाल्नेछौँ र बिजनबारी सिटिजन फोरमको तर्फबाट यहाँहरू सबैलाई निवेदन गर्दै उक्त शान्ति मार्चमा यहाँ हाम्रो यो 3 दिन अगाडि भेला भइदिने हामी अनुरोध जनाउँदैछौँ। र यस सम्बन्धमा हाम्रा फोरमका अन्य पदाधिकारी हुनुहुन्छ, उहाँहरूले तपाईँलाई।
सर्वप्रथम त अब बिजनबारीमा हामी यत्रो जन्मिएर हुर्केर अहिलेसम्म है यत्रो भयौँ हामी 50 वर्ष पुग्न आँट्यौँ। यो खालके घटना चाहिँ प्रथमपल्ट महसुस गर्दैछौँ हामी है। र यो घटनाले चाहिँ बिजनबारी सम्पूर्ण बिजनबारीवासी नै त्रासित बनेको छ। सायद हिजो त कतिजना त घरमा राम्ररी सुतेनन् पनि होला, किनभने जुन चाहिँ जघन्य हत्या भएको छ त्यो यस्तो पाराले भयो कि त्यसको न केही अहिलेसम्म केही सुराग मिलेको छ है। यद्यपि पुलिस प्रशासनले यसको कार्य गरिरहेको छ आफ्नो सम्पूर्ण लगाएर होइन। र यो अब जुन चाहिँ पुलिस प्रशासनको छानबिन चलिरहेको छ यसमा चाहिँ बिजनबारी सिटिजन फोरमको तर्फबाट म सम्पूर्ण बिजनबारीवासी र वरिपरिका जति पनि हामी यहाँ संलग्न बासिन्दाहरू छौँ, हामी सबैले पुलिस प्रशासनको यो प्रोब गर्ने जुन चाहिँ उहाँहरूको एउटा चलिरहेको छ त्यसमा हामीले सम्पूर्ण भएर सहयोग गरिदिने म यहाँ अपिल गर्छु।
जुन है आज तपाईँहरूको एउटा कार्यक्रम भयो नि, कतिवटा सङ्घ संस्था है बाहिरबाट को को आउनु भएको थियो अलिकति?
यहाँबाट तपाईँको सम्पूर्ण बिजनबारीमा साना ठुला संस्थाका सबै पदाधिकारीगण अनि सदस्यहरू यहाँ आउनुभएको छ।
लगभग कति 10वटा
16-17वटा समाज अनि सङ्घका मानिसहरू यहाँ
यो बिजनबारीभरि या बिजनबारी बाहिरका सङ्घ संस्था पनि आउनुभएको थियो?
हजुर, चैनपुरे फुलबजारदेखि पनि आउनुभएको छ।
हजुर, टी गार्डनतिरबाट बस्ती भेट।
टी गार्डनका पनि हाम्रा मित्रगणहरू संस्थाका पदाधिकारीगणहरू यहाँ अहिले प्रेजेन्ट हुनुहुन्छ।
बिजनबारी सिटिजन फोरमको तर्फबाट नमस्कार जनाउँदछु। हिजो अघि नै भनिहाल्नुभयो पुनम सरले, दिनदाडे जुन मिनिमम हत्या भयो यसको हामी घोर विरोध गर्दछौँ र यसले बिजनबारीमा एक प्रकारको एकदमै अशान्ति छाएको छ। हुनसक्छ आज राति हाम्रो कति चेलीबेटीहरू राम्रोसँग सुत्न पनि सकेको छैनन् र प्रशासनले जुन हिसाबले उहाँहरूले यसलाई खोजी निकाल्नको लागि दौडधुप गर्दैछन्। सुन्नुमा आएको छ सिआइडीसँगै कुकुरहरू पनि ल्याएर यसको छानबिन गर्दैछ। र एउटा कुरो यहाँ घरिघरि पुलिस एन्ड पब्लिक भन्ने कुरो छ, पुलिस आफैले पनि यो काम गर्न नसक्ला। यसकारण हामी सम्पूर्ण जनताले पुलिसलाई सहयोग गर्नुपर्छ। यो म जन्मेको यहाँ 60 वर्ष भयो होला, यहाँ मभन्दा धेरै सिनियर दाजुहरू पनि हुनुहुन्छ र बिजनबारीमा प्रथमपल्ट यस्तो घटना घट्यो। यसले साँच्चै नै बिजनबारीलाई अशान्ति छाएको छ र आशा गर्छौँ पुलिस प्रशासनले चाँडोभन्दा चाँडो यस निर्मम हत्याकारीलाई खोजी निकाल्नेछन् अनि यसको निम्ति हामी सबैले उहाँलाई सहयोग गर्नेछौँ।
नमस्ते। जुन हिजो हाम्रो यो बिजनबारीमा दिउँसो जुन घटना घट्यो, एकदमै दुःख लाग्दो घटना हो। यो कसैको कसैलाई चित्त नबुझ्ने घटना हो। यो घटनाले गर्दाखेरि आज हामी बिजनबारीको जनता रातभरि सुतेका छैनौँ। अब त यस्तो भयो कि यो बिजनबारीमा हामी नारीहरू एक्लै बस्नु पनि डर भयो। हामीलाई त अब एक्लै राख्नु के अरे हाम्रो हस्बेन्डहरूले एक्लै राख्नु पनि डर भयो। उहाँहरूलाई अब बाहिर ड्युटी जानुहुन्छ, उहाँहरूलाई पनि असुविधा आइलाग्यो। अन्त यसै कारणले गर्दा यो जुन घटना भयो, यो घटनाको चाहिँ यो जुन बहिनी बितेर जानुभयो, यो बहिनीले छिटोभन्दा छिटो न्याय पाओस्।
विशेष गरेर यो कुरा गरिरहने र स्टेटमेन्ट दिने कुरा पनि होइन। यो जघन्य हत्या जो चाहिँ यो अमानुषिक सोचदेखि बाहिर, यो एउटा कुरो अघि नै हाम्रो साथीले भनेको थियो, हामी जन्मेको यहाँ बुढो भइसक्यौँ यो बिजनबारीमा। आज त यस्तो अनुभव हुन थाल्यो बिजनबारीमा, यो आज बिजनबारी बढेर टाउनसिप आइसक्यो। तर अहिले बिजनबारीको बासिन्दाहरू जो यहाँको पुरानो जो स्थानीय छ जन्मदेखि बस्यो, उनीहरूले भन्दैछ पहिला बिजनबारीमालाई सुँगुरे बजार भन्थ्यो, सुँगुर घुम्दै असल त्यहाँ मेलमिलाप थियो, प्रेम थियो, ठुलाबडा इज्जत र सम्मान, तर आज सम्मान भनेको छैन। यो जो आजको थियो। अनि आज हामी यही मात्रै भन्दैछौँ, गुहार पुलिसलाई गुहार लाउनु मात्रै सक्छौँ, पुलिसले गर्दैछ उनीहरूको काम, तर चाँडोभन्दा चाँडो यो उसलाई पक्रेर निकालोस्, त्यसलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। अनि त्यो तिनीहरूसँग जति पनि संलग्न छ तिनीहरू प्रत्येकलाई, विशेष गरी यहाँनिर एउटा हिजो नै कुरा भयो, यो रगरक्ती, ड्रग्सको रगरक्ती, मद मदिराको रगरक्ती, योहरू पनि हुनसक्छ। धेरै धेरै किसिमको चोरीको निम्ति हत्या गरेको छ भन्ने हामीले सुनेको छौँ। त्यहाँ धेरै सामानहरू आएको। तर अब यो यस्तो ठाउँ हो बिजनबारी, 86-87 सालमा चारतिर घर जल्यो, मान्छे मार्यो, तर यहाँनिर यो बिजनबारी बजारमा चाहिँ कसैले कसै एक झापड पनि नलागेको जग्गा हो। यहाँ लडाइँ झगडा भन्ने पनि हुँदैन, झगडा भने नि हल्ला हुन्छ, तर कसैले कसैलाई एक लपेटा पनि लाउँदैन यो ठाउँ। यहाँनिर कुनै अमानुषिक कुराहरू, असामाजिक कुराहरू त्यहाँ नभएको, तर आज यो बिजनबारी बढेर कति चिन्ताजनक छ। प्रत्येकजना घरमा यस्तो स्त्रीहरू छन् जो आफ्नो लोग्नेहरू, छोराछोरी बाहिर पढ्ने, लोग्नेहरू बाहिर नोकरी गर्ने, काम गर्ने, व्यापार गर्ने, अनि असुरक्षित महसुस गर्दैछ प्रत्येक। र हामी बिन्ती गर्छौँ, यो एउटा राजनीतिक उसबाट पनि होइन, प्लेटफर्मबाट होइन, तर सामाजिक हिसाबले, बिजनबारीको जनताको हिसाबले पुलिस प्रशासनले, हामी पुलिस प्रशासन खुसी छौँ। हिजो एसपी, एडिसनल एसपी आउनुभयो, सिआई साहब आउनुभयो, उहाँले फर्स्ट सिआइडीलाई के भन्छ, तर छिटोभन्दा छिटो यो जसमा कि यसलाई बढोत्तरी हुन नजाओस्, अनि यस्ता असामाजिक तत्त्वहरूले एडभान्टेज लिनु नपाओस्, मनमानी गर्नु नपाओस्। अब आज यहाँनिर बजार यो कस्तो अस्तव्यस्त छ, मान्छेले काम कुरो बिर्सिरहेको छ, सबैजना मुखमा त्यही छ, त्यो हत्या आज कोही पनि खुसी छैन, कसैले पनि सोच्नु सके भन्नु सक्दैन यो के भयो भनेर। उच्च स्तरीय प्रशासनलाई हामी बिन्ती गर्छौँ, चाँडोभन्दा चाँडो यो चाहिँ खोजी गरेर उनीहरूलाई कडाभन्दा कडा सजाय हुनुपर्छ। धन्यवाद।
बिजनबारी सिटिजन फोरमको तर्फबाट धन्यवाद दिँदै आजको यस प्रतिवादको कार्यक्रम हामी यही समाप्त गर्छौँ र हाम्रो बिजनबारी नारी सङ्गठनको तर्फबाट प्रतिवादको निम्ति पोस्टरहरू पनि टाँस्ने व्यवस्था गरेको छ। यसपछि हामी पोस्टरिङहरू गर्नेछौँ र भोलि विशेष जो हत्या भएको थियो उनको भोलि अन्त्येष्टि कार्य हुने, माफ गर्नुहोला, अन्तिम कार्य शवयात्राको कार्यक्रम हुनेछ र त्यसपछि बेलुकी बिजनबारी बजारमा यहाँनिर एउटा उहाँको हत्याको विरोधमा एउटा शान्ति जुलुस 20 मार्च हामी गर्नेछौँ, क्यान्डल जुलुस गर्नेछौँ र यसको निम्ति सम्पूर्ण महानुभावहरूलाई, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरूलाई भोलि बेलुकी 6 बजी यसै स्थानमा 3 दिन अघि भेला भइदिने हामी नम्र निवेदन गर्दै आजको समाप्त कार्यक्रम यही समाप्त भयो भन्ने जानकारी गराउँछौँ।